यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। हामीले विचार गर्नु पर्दाखेरिमा एकताको कुराहरू गरिन्छ। आज धेरै किसिमका ठाउँमा अनि धेरै समितिहरूमा लगायत अनि सम्पूर्ण कुराहरूमा र मण्डलीमा पनि हामीले एकताका कुराहरू गर्छौँ। अनि यो चाहिँ हाम्रो निम्ति र जीवन जिउनको निम्ति र हामीले एउटा समाज निर्माण गर्नको निम्ति र मण्डलीमा सेवा कार्य गर्नदेखि लिएर गएर हरेक ठाउँमा यो एकताको एकदमै जरुरी हुन्छ। र पनि यो एकतामा हामी कतिको जिउन सकेका छौँ, अहिले हामी यी कुराहरूलाई विचार गर्ने भनेदेखि कतिपटक यी कुराहरूबाट हरेक ठाउँमा चाहिँ पछि हटेका कुराहरू, एकतामा बस्न नसकेका कुराहरू अनि एकतामा रहन नसकेको कुराहरू, जसले गर्दाखेरिमा चाहिँ विभिन्न ठाउँमा फुट आएका कुराहरू, त्यो समितिहरू टुक्रिएर गएका कुराहरू र मण्डलीमा पनि यस्ता समस्याहरू भएर छुटेर गएका कुराहरू पनि आज समाजमा हामीले देखिरहेका छौँ। अनि यसलाई हामीले एकतामा रहनको निम्ति चाहिँ वास्तवमा के हुनुपर्ने हो त, कसरी अगाडि बढ्नुपर्ने हो त, यी कुराहरूलाई हामी विचार गरौँ आजको बिहान। र हामी वचनबाट हेर्नेछौँ। यहाँले मसँगै पल्टाउन सक्नुहुन्छ फिलिप्पीको पुस्तक 2 अध्यायको 1 देखि 11 सम्मको पदलाई हामी हेर्नेछौँ। यहाँहरूले पाउनुभयो होला, म सबैको निम्ति पढ्नेछु। यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति र केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सहमति साथ एउटै चित्तको भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर। 5 पद, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई रित्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन। वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको छ। हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई यो बिहान धन्यवाद चढाउँछौँ, कारण तपाईँ धन्यवाद, आराधना, भक्ति र प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ, जसले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ र आफ्नो बाहुलीमा राखिकन यस संसारमा हामीलाई डोर्याउनु भएको छ। तपाईँलाई धन्यवाद चढाउँछौँ। आजको यो बिहान जुन खण्ड हामीले अध्ययन गरेका छौँ यसमा आशिष दिनुहोस् पिता। बोल्ने म होइन, तपाईँ भएर बोल्नुहोस् र हामी सुन्ने जति छौँ प्रभु, तपाईँको वचनद्वारा आशिषित भए तपाईँको महिमाको खातिर हामी अगाडि बढ्न सकौँ भनिकन बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद चढाउँछौँ सबै कुराको लागि। बिन्ती प्रार्थना ख्रीष्ट येशूको नाम, आमेन। आजको वचनको शीर्षक राखेको छु मैले, एकै मनका भएर प्रभुको सेवा गरौँ भनेर वचनको शीर्षक राखेको छु। यहाँनिर यदि भन्ने शब्दबाट यो वचनको सुरुवात भएको छ। यी कुराहरूलाई हामीले विचार गर्दा र पावलको त्यति बेलाको अवस्था र परिस्थिति र उनको मनसाय र फिलिपी मण्डलीको विश्वासीहरूप्रति भएको केही कुराहरूलाई हामीले विचार गर्ने हो भनेदेखि यदि भनेर शब्द सुरुवात गरिरहेको कुराहरूमा चाहिँ हामी केही जस्तो हुनुपर्ने हो, जसरी एउटा जुन लक्ष्य राखेर पावलले फिलिपीमा सुसमाचार सुनाएका थिए, अनि त्यहाँ मण्डली स्थापना गरेका थिए, त्यो रूपमा बढ्न नसकेको हो कि भन्ने कुराहरू हामी यहाँनिर महसुस गर्न सक्दछौँ। अनि उनीहरू जुन रूपमा प्रभुमा अगाडि बढ्नुपर्ने थियो, जुन रूपमा परमेश्वरको धार्मिकतामा जिउनु पर्ने थियो र जुन रूपमा परमेश्वरको महिमा गर्नुपर्ने थियो, त्यो रूपमा केही कमजोरी भएको जस्तो हामी यहाँनिर महसुस गर्न सक्दछौँ। यहाँनिर हामी चारवटा बुँदा अन्तर्गत हेर्दछौँ। एउटा लिडरले आनन्द मनाउन सक्ने कुरा भन्ने मैले पहिलो बुँदा राखेको छु। एउटा लिडर कुन कुरामा आनन्द गर्न सक्दछ, रमाउन सक्दछ, अथवा आफ्नो चेलाहरूप्रति आफूले हुर्काएको बढाएको चेलाहरूप्रति कुन कुरामा चाहिँ आनन्द गर्न सक्दछ त एउटा लिडर भएर हेर्दाखेरिमा ती कुराहरूलाई हामीले विचार गर्नुपर्ने हुन्छ। अनि यहाँ पावलले एक पदमा नै चारवटा कुराहरू प्रस्तुत गरेका छन्। ती कुराहरू के के हुन् त भन्दाखेरिमा यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने भन्ने कुराहरू पहिलो कुराहरू हामी पाउँदछौँ भने, अनि दोस्रो कुरा प्रेमको केही प्रेरणा यदि छ भने भन्ने कुराहरू हामी यहाँ पाउँदछौँ र पवित्र आत्माको केही सङ्गति र भन्ने कुरा पाउँदछौँ। तेस्रो नम्बरमा पनि केही स्नेह र सहानुभूति छ भने भनेर शब्द चलाएका छन्। यी भनिरहँदाखेरिमा के छ त भन्दाखेरिमा प्रोत्साहन गर्ने कुराहरू त्यहाँनिर फिलिपीको मण्डलीमा कमजोर भएको हो कि भन्ने कुराहरू हामी यहाँनिर महसुस गर्न सक्दछौँ। किनभने उनले प्रोत्साहन दिने कुराहरूमा चाहिँ कमजोर देखिएको छ भन्ने कुराहरू हामी यहाँ देख्न सक्दछौँ। किनभने उनले यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, ख्रीष्ट येशूलाई स्वीकार गरेको कारण, प्रभुलाई मुक्तिदाता भनेर स्वीकार गरेको कारणले गर्दाखेरिमा तिमीहरूको हृदयमा यदि प्रोत्साहन छ भनेदेखि भन्ने कुराहरू हामी यहाँ गरेको कुराहरू हामी पाउँदछौँ। अनि दुई पदलाई हामीले एकचोटि हेर्छौँ भने तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर र पूर्ण सहमति साथ एउटै चित्तको भएर मेरो आनन्द पुरा गर भनेर लेखिएको छ। अनि यहाँ प्रेरणा दिने कुराहरूमा कमी छ, अनि प्रोत्साहन दिने कुराहरूमा कमी छ। कोही भाइले केही गर्न लागिरहेको छ भने त्यसलाई प्रोत्साहन गर्नुपर्ने, उत्साह दिनुपर्ने, उचाल्नुपर्ने, तब मण्डलीमा सुदृढ हुँदछ, मण्डली असल प्रकारले अगाडि बढ्न सक्दछ र प्रार्थना गरिदिने कुराहरू हुन सक्छ त्यहाँनिर। ती कुराहरूको कमी यहाँ भएको हामी महसुस गर्न सक्दछौँ। अनि प्रेरणाको कमी भएको कुराहरू पनि हामी महसुस गर्न सक्दछौँ भने यहाँ सङ्गतिको कमी भएको पनि महसुस गर्न सक्दछौँ। एउटा क्रिस्चियन जीवन भनेको चाहिँ सङ्गति बिनाको जीवन चाहिँ एउटा अर्थपूर्ण हुन सक्दैन। तर हामीले विचार गरेका छौँ, कतिपटक हामीले यो घरेलु सङ्गति राखिरहेका हुन्छौँ। घरेलु सङ्गतिमा पनि मानिसहरूको उपस्थिति कमी भइरहेको हुन्छ, जसको कारणले गर्दाखेरिमा पूर्ण रूपमा विश्वासीहरू हुर्कन सकिरहेको हुँदैन। आज यो शनिबारको आराधना सेवा सङ्गतिले मात्र वास्तवमा पुग्दैन मानिसलाई, अनि घुलमिल पनि हुन सक्दैन, होइन? एक दिन शनिबारमा मण्डली आयो, अनि मण्डलीमा आइसकेपछि अनि एकछिन भेट्यो, बोल्यो शब्द दुई शब्द, जय मसीह भन्यो, होइन? अनि त्यसपछि घर फर्क्यो। अनि एक हप्तापछि भेट्दाखेरिमा अझ हामी एकले अर्कालाई राम्रोसँग बुझ्न सकिरहेको हुँदैन, चिन्न सकिरहेको हुँदैन। र सङ्गतिको महत्त्व यति धेरै छ कि जुन कुराहरू हामीले विचार गर्ने भने सङ्गति हामीलाई एउटा हुर्कने ठाउँ हो, प्रभुमा बन्ने ठाउँ हो। घरेलु सङ्गतिको महत्त्व हाम्रो जीवनमा अझै महत्त्वपूर्ण छ, किन भन्दाखेरि यसले हामीलाई हुर्काउने काम गर्दछ, पूर्ण रूपमा परमेश्वरमा नजिक जाने काम गर्दछ। एकअर्कामा हामी परिचित हुने मौका हामी पाउँदछौँ, एकले अर्कालाई हामीले वास्ता राख्ने मौका पाउँदछौँ, एकले अर्कालाई हामीले प्रोत्साहन गर्ने मौका पाउँदछौँ, अनि एकअर्काको समस्याहरूलाई नजिकबाट निहाल्ने मौका पाउँदछौँ, जसको कारणले गर्दाखेरिमा हामी प्रभुमा अगाडि बढ्न सक्छौँ र हाम्रो आफ्नै जीवनलाई पनि अगाडि बढाउन सक्छौँ। हाम्रो जीवनका विभिन्न पाटोहरू हुन्छन्, ती कुराहरूलाई पनि अगाडि बढाउन सक्छौँ। हाम्रा समस्याहरूको लागि प्रार्थना गर्ने एउटा ठाउँ हो घरेलु सङ्गति, अनि एकले अर्कालाई प्रोत्साहन गर्ने, नजिक जाने काम ठाउँ हो घरेलु सङ्गति। अनि केही स्नेह र सहानुभूति छ भने भनेर यहाँ लेखिएको छ। अनि केही स्नेह, ख्रीष्ट येशूलाई हामीले विश्वास गरेको कारण हाम्रा जीवनमा यी कुराहरू छ भने तिमीहरू एउटै मनको भएर, एउटै प्रेम राखेर, पूर्ण सहमति साथ एउटै चित्तको भएर मेरो आनन्द पुरा गर भनेर पावलले यहाँ फिलिपीको मण्डलीलाई आग्रह गरिरहेको कुराहरू हामी यहाँनिर पाउँदछौँ।
एउटा लिडरको मन त्यति बेला आनन्द हुनुहुन्छ, एउटा जिम्मेवार व्यक्तिको, त्यो समूहलाई लिड गरिरहेको व्यक्तिको मन त्यति बेला आनन्द हुन्छ जति बेला चाहिँ आफ्ना चेलाहरूले ठिक प्रकारले काम गरेको हुन्छ। यहाँहरूले आफ्नो टिचरलाई एकचोटि भेट्नुभयो भनेदेखि विचार गर्नुहोस् त, त्यो टिचरले तपाईँलाई पढाउनु भएको हैन, अनि जुन अहिले तपाईँ पोजिसनमा हुनुहुन्छ त्यो टिचरलाई हामीले विचार गर्ने हो भने त्यो टिचरले वास्तवमा त्यति धेरै ठुलो प्रगति नगरेको हुनसक्छ, अनि समाजमा उसको धेरै पहिचान पनि नभएको हुनसक्छ, अनि उसको आफ्नो एउटा ठुलो पद अथवा ठाउँ पनि नभएको हुनसक्छ। तर उहाँले पढाएको कारणले तपाईँको जीवनमा परिवर्तन भएको हो। उहाँले शिक्षा दिएको कारणले गर्दाखेरि तपाईँको जीवन अनि हाम्रो जीवन परिवर्तन भएको हो। उहाँले पढाउनु भएको केही न केही कुराहरू हाम्रो हृदयमा छ, त्यस कारणले हामी यो ठाउँमा छौँ अनि यो पोजिसनमा छौँ। अनि मैले एकचोटि मलाई पढाउने टिचरलाई मैले भेटेको थिएँ, जसको नाम टाकाराज भनेर भन्नुहुन्थ्यो। उहाँको नाम चाहिँ टाकाराज, अनि वृद्ध हुनुहुन्थ्यो, अनि उहाँ त बितिसक्नु भएको छ। अनि उहाँलाई जब मैले भेटेँ अनि उहाँ यति धेरै खुसी हुनुभयो, यति धेरै खुसी हुनुभयो। अनि उहाँले मलाई प्रेमपूर्ण शब्दहरूमा उहाँले बोल्नुभयो, आज तिमीलाई भेटेर धेरै खुसी लाग्यो भनेर भन्नुभयो। त्यस कारणले गर्दाखेरिमा अनि पावलले यही कुरा यहाँ प्रकट गर्न चाहिरहेका छन्। उनले त्यहाँनिर स्थापना गरेको मण्डली पूर्ण रूपमा हुर्काउनु पर्दथ्यो अनि पूर्ण रूपमा अगाडि बढ्नु पर्दथ्यो। तर जुन रूपमा हुर्केको नभएको कारणले गर्दाखेरिमा उनले त्यहाँनिर भनेका छन्, तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सहमति साथ एउटै चित्तको भएर मेरो आनन्द पुरा गर भनेर चाहिँ आग्रह गरिरहेका छन्। लिडरको आनन्द त्यति बेला हुँदछ जब आफूले हुर्काएको अनुसार, आफूले सिकाएको अनुसार चेलाहरूले गर्दछन्, तब त्यो पुरा हुँदछ। अनि कोरिन्थीको पुस्तक 12 अध्यायको 13 पदमा यसरी लेखिएको छ, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ, यहुदी वा ग्रीक, कम्मारो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दियो भनेर लेखिएको छ। यहाँनिर कसैको भेद छैन, सबैले एउटै शरीरमा अथवा ख्रीष्ट येशूको शरीरमा बप्तिस्मा पाएका छौँ। चाहे त्यो यहुदी होस्, चाहे त्यो ग्रीक होस्, ग्रीक भन्नाले अन्य जाति, अनि चाहे त्यो कमारो होस्, चाहे त्यो फुक्का होस्, सबैलाई एउटै पवित्र आत्माद्वारा। अहिले हामी यो प्रभुभोज महिनामा एकचोटि हामी लिन्छौँ नि होइन, अनि त्यो प्रभुभोज लिइराख्दाखेरिमा के छ त भन्दाखेरिमा हामी एउटै कचौराबाट ल्याउँछौँ, हामी एउटै रोटीबाट लिन्छौँ। त्यो भनाइको अर्थ के हो त भन्दाखेरिमा उहाँ एउटै देहमा हामीले बप्तिस्मा लिएका छौँ, ख्रीष्ट येशूको नाउँमा हामीले बप्तिस्मा लिएका छौँ। त्यस कारणले गर्दाखेरिमा यहाँनिर एउटै मनको हुनु जरुरी छ, एकता कायम राख्नु जरुरी छ, एकै मनको भएर प्रभुको सेवा गर्न जरुरी छ। त्यस कारणले गर्दाखेरिमा हामी एउटै मनको हुनुपर्दछ, एकै मनका भएर एकता कायम राखेर प्रोत्साहन दिने कुराहरूमा, सङ्गति जाने कुराहरूमा, प्रार्थना गर्नुपर्ने कुराहरूमा, अनि हरेक कुराहरूमा हामी एकै भएर अगाडि बढ्नु जरुरत छ। यही नै ख्रीष्टको बलिदान हाम्रो निम्ति यस संसारमा हुन आएको हो। उहाँ बलिदान हुनको निम्ति यस संसारमा आउनुभएको हो। 1 कोरिन्थी 1:10 पदमा यसरी लेखिएको छ, अब भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एक अर्कासँग सहमति हौ र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै र मन र एकै विचारका हौ भनेर यहाँनिर लेखिएको छ। है, हामी एकै मनका र एकै विचारका हुनु जरुरत छ। त्यो विचार के हो त भन्दा ख्रीष्ट येशू हाम्रो मुक्तिदाता प्रभु हुनुहुन्छ, उहाँ अनन्तका परमेश्वर हुनुहुन्छ, शक्तिशाली परमेश्वर हुनुहुन्छ भनेर स्वीकारेर उहाँको सङ्गतिमा निरन्तर रूपमा अगाडि बढ्ने र उहाँको धार्मिकतामा जिउने काम हामीले गर्नुपर्दछ। हामीले त्यो काम गरेको खण्डमा हाम्रो व्यवहारिक पक्षहरूबाट, हामीले गरेको कार्यहरूद्वारा प्रकट हुन्छ कि हामी एकै मनका छौँ है भन्ने कुराहरू हुँदछ। कोही भाइलाई गाह्रो परिरहेको छ, हामी उसको लागि प्रार्थना गर्न सक्छौँ, त्यहाँ जान सक्छौँ, भेट्न सक्छौँ। कोही भाइ बिरामी भइरहेको छ, त्यहाँ जान सक्छौँ, हामी भेट्न सक्छौँ, उत्साह दिन सक्छौँ। अनि कोही भाइ कमजोर भइरहेको छ भनेदेखि हामी त्यहाँ गएर उहाँलाई के कुरा रहेछ त भनेर हामी विचार गरेर उहाँलाई हामी सहायता गर्न सक्छौँ। हामीले विचार गर्दै गर्दाखेरिमा जब हामी एकै मनका हुन्छौँ, मण्डली असल प्रकारले अगाडि बढ्न सक्दछ। अनि जब त्यो कुराहरू हामी गर्दछौँ भनेदेखि परमेश्वरको महिमा हुन्छ। यहाँनिर हामीले याद गर्नुपर्ने कुराहरू, हामी खुसी हुन्छौँ नि जब हामी एकै मनका भएर आनन्दका साथ प्रभुको महिमा गर्छौँ, अनि हाम्रो खुसीहरू प्रकट हुँदछ अनि आनन्द हामी प्राप्त गर्न सक्दछौँ। अनि आनन्द, जुन आनन्द हामीले कहिलेकाहीँ हामीले विचार गरे अनुसार हाम्रो बालबच्चाहरू हुन्छ नि, पहिलोचोटि यहाँले घरमा नानी जन्मेको छ भनेदेखि त्यो क्षण कति धेरै आनन्द हुन्छ। एउटा स्त्रीले प्रसव वेदनामा आफ्नो बालक जन्माउँछ, धेरै पीडाका साथ आफ्नो बालक जन्माउँछ, तर जन्मिसकेपछि त्यो बालकलाई हेरेर ऊ खुसी प्रकट हुन सक्दछ, बिर्सन सक्दछ, त्यो दुःख बिर्सन सक्दछ, कष्ट बिर्सन सक्दछ। किन भन्दाखेरिमा उसको जीवनमा बालक आएको छ। जब त्यो बालक हुर्कँदै जान्छ अनि जब पहिलोचोटि उसले हाँसेको देख्नुहुन्छ, बुवाआमा सँगसँगै रमाउँदछन्, आनन्द मनाउँदछन्। जब बर्थडे आउँदछ अनि तब बर्थडे सेलिब्रेसन गरेर त्यो सानो बालक एक वर्ष मात्र पुगेको हुन्छ, न बोल्न जानेको हुन्छ, न केही गर्न जानेको हुन्छ, न केही थाहा छ उसलाई, तर पनि त्यो बालकको जन्मदिनमा सेलिब्रेसन गरेर खुसी मनाउँछ, आनन्द मनाउँछ। अनि एउटा त्यो बालक जब हुर्कँदै जान्छ अनि जब पहिलोचोटि तपाईँले स्कुल राख्नुहुन्छ नि, त्यो स्कुल जाँदाको क्षण कति आनन्ददायक होला, याद गर्नुहोस्। अनि त्यो हुर्कँदै जान्छ, उसको हरेक सफल कार्यहरूमा, त्यो छोराछोरीको सफल कार्यहरूमा, असल कार्यहरूमा बाउमा कति खुसी हुन्छन्, कति रमाहट गर्छन्, कति आनन्द मनाउँछन्। त्यसरी नै यहाँ पावलले त्यो अपेक्षा गरेको छ कि फिलिप्पीको मण्डली ठिक प्रकारले अगाडि बढेकोमा म धेरै आनन्दित हुनेछ अथवा आनन्द मनाउन सक्दछु। उनले त्यो कुराहरूको व्यक्त गरेका छन् कि आनन्द मनाउनु तिमीहरूलाई देखेर परमेश्वरमा धन्यवादी भएर, यो एक अध्यायको सुरुमा हामी हेर्छौँ भने त्यहाँ धन्यवाद हुने प्रार्थना गर्ने कुराहरू गरिएको छ। परमेश्वरमा धन्यवादी भएर प्रार्थना गर्ने सम्बोधन गर्दाखेरिमा ती कुराहरू पावलले यहाँ प्रकट गरेका छन्। धन्यवादी हुने कुराहरू, प्रार्थना गर्ने कुराहरू परमेश्वरमा ती कुराहरू गरिन्छ भनेर चाहिँ पावलले भनेका छन्। र फिलिपको मण्डलीमा जुन प्रकारको अपेक्षा पावलले गरेको थियो त्यो प्रकारको नभएको कारणले गर्दाखेरिमा यी कुराहरू उनले भनिरहेका छन् र पूर्ण रूपमा म आनन्द मनाउन सकौँ। तिमीहरूले गर्ने कार्यहरूद्वारा परमेश्वरमा जिएको कारणले, परमेश्वरको धार्मिकतामा अगाडि बढेको कारणले गर्दाखेरिमा मलाई एउटा आनन्द भन्ने त्यो मौका मलाई मिलेको होस् भन्ने प्रकारले उनले भनिरहेका छन्। जसरी आफ्नो बाउ आमा आफ्नो बालकको अथवा आफ्नो बच्चाको, आफ्नो छोराछोरीको हरेक कार्यमा खुसी हुँदछ। आफ्नो छोराछोरीको जुन असल कार्यमा बाउमा जति खुसी कोही पनि हुन सक्दैन। तपाईँले याद गर्नुभएको छ, कोही पनि हुन सक्दैन। बाउमा त्यति धेरै खुसी हुन्छ आफ्नो बच्चाहरूको सफलतामा। त्यस कारणले गर्दाखेरिमा पावलले फिलिपीको मण्डलीलाई आग्रह गर्दछ कि तिमीहरू एकै मनका भएर मण्डलीमा सेवा गर भनेर चाहिँ पावलले भन्दछन्। दोस्रो कुरा हामी हेर्नेछौँ, एउटाले अर्कालाई श्रेष्ठ ठानी हरेकको हितको लागि कार्य गर्नुपर्दछ। 3 देखि 4 पदलाई हामी हेर्छौँ भने यहाँनिर यसरी लेखिएको छ, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूहरूका हितलाई पनि हेर भनेर लेखिएको छ। पहिलो कुरा हामीले विचार गर्नुपर्ने कुराहरू के छ त भन्दाखेरिमा स्वार्थ र अहङ्कारमा केही पनि गर्नु हुँदैन। आज हरेक मानिसको आफ्नै किसिमको स्वार्थ हुन्छ अनि धेरै स्वार्थ आज संसारमा भेटिन्छ। हामी हरेक पाइलामा स्वार्थ भएको भेट्दछौँ, हैन?
हरेक पाइलामा स्वार्थ भएको भेट्दछौँ। तर वास्तवमा ख्रीष्ट येशूको जन परमेश्वरलाई चिनेको मानिसहरू स्वार्थ हुनु हुँदैन, स्वार्थी हुनु हुँदैन। त्यो स्वार्थमा जिउने क्रममा चाहिँ कुन कुन ठाउँमा हानि पुर्याइरहेको हुन्छ भन्ने कुराहरू आफैले आफैलाई पनि विचार गरिरहेको हुँदैन। आज एकदमै मानिसहरू स्वार्थमा जीवन जिइरहेको हुन्छ। तर हामीले विचार गर्नुपर्ने कुराहरू चाहिँ हामीले अरूको हितको लागि पनि हामीले काम गर्नुपर्छ। तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान भनेर यहाँ बाइबलले भन्दछ। नम्रतामा एउटाले अर्कालाई श्रेष्ठ ठान। यो श्रेष्ठ ठान्ने भन्ने कुराहरू चाहिँ मानिसको जीवनबाट हतपति आउने कुराहरू चाहिँ होइन रहेछ, हैन। यो श्रेष्ठ ठान्नलाई धेरै गाह्रो छ, किनभने आफूलाई भन्दा उसलाई माथि सोच्नु पर्दछ, हैन। तर यो कुरा चाहिँ विश्वासीको जीवनमा भएन भने पूर्ण रूपमा यो गुण भएको कुराहरू हामी देख्न सक्दैनौँ। तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान, श्रेष्ठ ठान्नु पर्दछ हामीले। किन भन्दाखेरिमा ख्रीष्ट येशू पनि यदि आफूलाई त्यो श्रेष्ठ ठानिराख्नु भएको भए यस संसारमा आउन असम्भव थियो। उहाँ त परमेश्वर हुनुहुन्छ, शक्तिशाली परमेश्वर हुनुहुन्छ, सबै कुरा उहाँद्वारा बनिएको परमेश्वर हो। उहाँ बिना केही पनि बनिएको होइन। उहाँ त्यो परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा कोही पनि मानिस आज संसारमा हामीले मानिसहरूलाई जब हामी विचार गर्छौँ भनेदेखि आफ्नो पोजिसनबाट तल रहेर कसैले पनि केही पनि काम गर्न चाहँदैन, अनि अरूलाई श्रेष्ठ ठान्न पनि गाह्रो हुन्छ। तर हामी प्रभुका जनहरू चाहिँ के हो त भन्दा आफूभन्दा अरूलाई श्रेष्ठ ठान्नुपर्ने कुराहरू यहाँ स्पष्टसँग लेखिएको छ। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज भनेर लेखिएको छ। आज हामी संसारमा धेरैले आफ्नो हित मात्रै खोजिरहेका हुन्छौँ, आफ्नो परिवारको हित मात्र खोजिरहेका हुन्छौँ, अनि अरूको भलाइ गर्ने कार्यहरूमा त एकदमै चुकेको हुन्छ। संसारमा तपाईँले विचार गर्नुभएको छ, एकदमै स्वार्थ भएर हेरेको छ संसार। अनि आफ्नो हित आफूलाई यदि हुन्छ भनेदेखि अरूलाई जेसुकै होस् त्यसको प्रभाव गर्दैन। तर यो चाहिँ हामी विश्वासीको जीवनमा, परमेश्वरको जनहरूको जीवनमा यो हुनु असल कुराहरू होइन। ती कुराहरूमा हामीले सुधार ल्याउनु पर्दछ, परिवर्तन ल्याउनु पर्दछ र हामी उहाँको धार्मिकतामा अगाडि बढ्नु पर्दछ। तर अरूहरूको हितलाई पनि हेर, एउटा मण्डलीमा हामीले विचार गर्नुपर्ने कुराहरू के छ त भन्दाखेरिमा अरूको हितलाई पनि हामीले मध्यनजर गर्नुपर्दछ। हामीले गरेको कार्यहरूद्वारा साँच्चीकै अरूको हित भएको छ कि छैन? हामीले गएर कसैलाई प्रार्थना गर्छौँ भने त्यहाँ साँच्चै नै हामीले निस्वार्थ भावना राखेर प्रार्थना गरिरहेको छ कि छैन? त हामीले विचार गर्नुपर्ने कुराहरू हुन्छ। हामी विश्वासीहरूमा स्वार्थ, अहङ्कार र यी कुराहरू हुनु हुँदैन। यी कुराहरूले हाम्रो जीवनलाई उहाँको धार्मिकतामा जिउन पूर्ण त्यति राम्रो काम गर्दैन। त्यस कारणले गर्दाखेरिमा स्वार्थ नराखिकन हामीले पाएको जिम्मेवारीलाई ठिक प्रकारले काम गर्नुपर्छ। त्यसको सट्टामा बरु एउटाले अर्कालाई श्रेष्ठ ठान्ने र अरूहरूको हितको लागि पनि काम गर्ने हामी हुनुपर्दछ। ती नराम्रा कुराहरूलाई हटाएर उहाँको धार्मिकतामा जिउने काम हाम्रो जीवनबाट हुनुपर्दछ। रोमी पुस्तक 12 अध्यायको 10 पदमा यस्तो लेखिएको छ, भातृ प्रेमसम्म एकले अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर भनेर लेखिएको छ। भातृ प्रेम, भाइ भाइको प्रेम, मण्डलीमा हाम्रो दिदीबहिनीको प्रेम, दाजुभाइहरूको प्रेम, यो चाहिँ कायम राख्नुपर्ने कुराहरू छ। अनि यी कुराहरूलाई हामीले कायम राख्यौँ भनेदेखि र अनि अरूलाई आदर गऱ्यौँ भनेदेखि हामीले आदर पाउँदछौँ। मत्तीको पुस्तक 7 अध्यायको 22 पदमा हामी पाउँदछौँ, तिमीहरू अरूहरूले जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि त्यस्तै गर भनेर लेखिएको छ। अरूबाट हामी माया पाउन चाहन्छौँ, अरूबाट हामी वास्ता पाउन चाहन्छौँ, अरूबाट हामी प्रेम पाउन चाहन्छौँ। यदि हामी ती कार्यहरू चाहन्छौँ अरूबाट भन्दाखेरि हामीले पनि अरूलाई आदर गर्नुपर्दछ, हामीले प्रेम गर्नुपर्छ, वास्ता गर्नुपर्छ। अरूबाट जस्तो व्यवहार हामी चाहन्छौँ नि, हामीले त्यस्तै व्यवहार गऱ्यौँ भने मात्रै हामी ख्रीष्टको साक्षी दिने व्यक्ति हुँदछौँ। त्यस कारणले गर्दाखेरिमा यी कुराहरू हाम्रो जीवनमा हामीले गर्नुपर्दछ। जब हामी भलाइको लागि कतिपटक काम गर्न चाहन्छौँ, भलाइ गर्छौँ, भलाइको लागि हामी अग्रसर आफूलाई गराउँछौँ, त्यति बेला विभिन्न किसिमका चुनौती र समस्याहरूलाई पनि पार गर्न नपर्ने चाहिँ होइन हाम्रो जीवनमा। त्यस्ता किसिमका समस्याहरू पार गर्नुपर्छ। कतिपटक तपाईँ भलाइको काम गर्दै जाँदाखेरिमा धेरै किसिमका लान्छनाहरू लाग्न सक्छन्, धेरै किसिमका नराम्रो परिस्थितिहरूलाई पार गर्नुपर्ने हुन सक्दछ। मैले त्यस्तो किसिमका परिस्थितिहरू धेरै भोगेको छु। हुन त धेरै उमेर भएको त होइन, अहिले 45 मेरो एज छ। यो उमेरसम्म आइपुग्दाखेरिमा पनि असल कार्य गर्दाखेरिमा धेरै नराम्रा परिस्थितिहरू मैले भोगेको छु। र पनि भलाइ गर्न चाहिँ हामीले थाक्नु हुँदैन, भलाइ गर्न थाक्नु हुँदैन। ख्रीष्ट येशूलाई हामीले विचार गर्ने हो भनेदेखि उहाँ आफ्नै निम्ति यस संसारमा आउनुभएको हो त? पक्कै पनि होइन। उहाँलाई स्वर्गको वैभव के कुनै कुरा कमी थियो त? केही पनि थिएन कमी। उहाँलाई सबै कुरा भरिपूर्ण थियो, राम्रो थियो, असल थियो। सबै कुरा असल हुँदा हुँदै पनि किन यस संसारमा आउनुभयो भन्दाखेरिमा सेक्रिफाइस, बलिदान, उहाँ हाम्रो निम्ति आउनुभयो, मानिस जातिको निम्ति उद्धारकर्ता भएर हामीलाई मुक्ति र अनन्त जीवन दिनको निम्ति यस संसारमा आउनुभएको हो। अनि ख्रीष्ट येशू बलिदान हुनुभयो। अनि जब बलिदान भइसकेपछि मानिसहरूले के सोचेका थिए? सिद्धियो, अब केही पनि छैन, जसले जे कुराहरू लिएर आएको थियो उनी सकियो, अब केही पनि छैन। तर वास्तवमा ख्रीष्ट येशू बलिदान भएर हामीलाई जीवन दिनुभयो, अनन्त जीवन दिनुभयो। उहाँ मरेको मरे भएको भएदेखि हामीले अनन्त जीवन पाउने थिएनौँ। तर कहिलेकाहीँ हामीले असल भलाइको कार्यहरू गर्दाखेरिमा हामी हारेको जस्तो लाग्छ, हामी कमजोर भएको, हामी साँच्चै नै हामी चुक्यौँ कि जस्तो लाग्छ। तर वास्तवमा तपाईँको त्यो जित हो। ख्रीष्ट येशूमा रहेर तपाईँ भलाइको काम गर्नुहुन्छ, हामी भलाइको काम गर्छौँ भनेदेखि वास्तवमा त्यो हार नभएर जित हो, अवश्य जित हो। किनभने तपाईँ ख्रीष्ट येशूमा रहेर गर्नुभएको छ र तपाईँले सत्यतामा गर्नुभएको छ भनेदेखि त्यो चाहिँ जित हो। मत्तीको पुस्तक 27:39 देखि 44 एकचोटि हामी हेरौँ। ख्रीष्ट येशूले गर्नुभएको भलाइको कामको नतिजा यहाँनिर प्राप्त गरेको कुराहरू हामी पाउँछौँ। त्यहाँबाट आउने जानेहरूले आफ्नो मुन्टो हल्लाएर गिल्ला गरे र भने, ए मन्दिर भत्काउने र 3 दिनमा निर्माण गर्ने, आफैलाई बचा र परमेश्वरको पुत्र होस् भने क्रुसबाट ओर्लिएर तल आइज। मुख्य पुजारीहरूले पनि शास्त्रीहरू र धर्मगुरुहरूका सँगसँगै उहाँको गिल्ला गर्दै भने, यसले अरूलाई त बचायो, आफूलाई चाहिँ बचाउन सक्दैन। यो इस्राएलको राजा हो, अहिले क्रुसबाट तल ओर्लेर आओस् र हामी यसलाई विश्वास गर्नेछौँ। यसले परमेश्वरमा भरोसा राख्दछ, परमेश्वरले यसलाई चाहनुहुन्छ भने उहाँले यसलाई अहिले छुटकारा दिउन्, किनकि यसले म परमेश्वरको पुत्र हुँ भनी भन्थ्यो। 44 पद। अनि उहाँसँग क्रुसमा झुन्डाइएका ती डाकुहरूले पनि यसै किसिमले उहाँको अपमान गरे। जब तपाईँ परमेश्वरकोमा रहेर, ख्रीष्ट येशूमा रहेर भलाइको कार्यहरू गर्न सुरुवात गर्नुहुन्छ नि, त्यसपछि निन्दा आउँदछ, खेदो आउँदछ, सतावट आउँदछ, आफ्नो परिवारबाटै आउँदछ, आफ्नो आफन्तबाट आउँदछ। जब भलाइको कार्य सुरु गर्नुहुन्छ नि, तपाईँलाई विरोध आउँदछ, विभिन्न किसिमका लालचनाहरू आउँदछ। तर भलाइ गर्ने कुराहरूमा हामी थाक्नु हुँदैन, किनभने ख्रीष्ट येशूको बोलावट तपाईँलाई र मलाई यही कारणले भएको हो। ख्रीष्ट येशूको बोलावट यसै कारणले भएको हो। मानिसहरूले हेर्दाखेरिमा केही क्षणको लागि म त हारेछु क्यारे, म त कमजोर भएको छु क्यारे, मलाई आफ्ना आफन्तले नै हेला गरिरहेका छन्, मलाई वास्ता गर्दैनन्, म त कमजोर भएछु क्यारे, मलाई त गाह्रो भयो। कतिपटक सहनलाई गाह्रो हुन्छ, त्यो समयलाई पार गर्नलाई गाह्रो हुन्छ, हुनसक्छ त्यो एकदमै दुःखदायक समय हुनसक्छ, तर वास्तवमा तपाईँले जितेको हो।
किनभने तपाईँ ख्रीष्ट येशूमा हुनुहुन्छ, परमेश्वरमा हुनुहुन्छ। उहाँको धार्मिकतामा जिएको कारणले गर्दाखेरिमा तपाईँले त्यो गर्ने साहस राख्नु भएको छ र हामीले त्यो साहस राखेका छौँ भने हामी त्यहाँ विजय भएको हो। ख्रीष्ट येशू त्यहाँ कलवरी क्रुसमा बलिदान भए, त्यहाँ आउने जानेले नि गिल्ला गरे, धर्मगुरुहरूले नि गिल्ला गरे, सबै मानिसहरूले त्यहाँनिर गिल्ला गरे। तर वास्तवमा उहाँको यो अन्त्य हो भनेर सोचेका थिए मानिसले, तर वास्तवमा होइन। ख्रीष्ट येशू विजय हुनुभयो। त्यो जस्तो विजय अहिले संसारमा कुनै पनि छैन, कुनै पनि विजय त्योभन्दा विजय छैन, किनभने उहाँले मानिसलाई बचाउन यस संसारमा आउनुभएको हो। रोमीको पुस्तक 12 अध्यायको 21 पदमा यसरी लेखिएको छ, खराबीबाट पराजित नहौ तर खराबीलाई भलाइले जित भनेर भनेको छ। खराब कुराहरू आउँछ हाम्रो जीवनमा, नआउने हो है। हरेक ख्रीष्टमा विश्वास गर्नेहरूले यो खराबीको सामना गर्नु परेको छ। सुरुको शताब्दीदेखि आज 21औं शताब्दीमा आइपुग्दासम्म यो खराबीको सामना गर्नु परेको छ। ख्रीष्ट येशूमा भरोसा राख्ने, परमेश्वरमा विश्वास गर्ने मानिसहरूले यो कुराको खराबीको सामना गर्नु परेको छ। तर हामी खराबीदेखि पराजित हुने व्यक्तिहरू होइनौँ, हामी विजय प्राप्त गर्ने व्यक्तिहरू हौँ। त्यसकारणले खराबीलाई भलाइले जित्ने चेष्टा हामीले राखेर अगाडि बढ्नु पर्दछ। तसर्थ परमेश्वर हाम्रो साथमा निरन्तर रूपमा हुनुहुनेछ। अनि तेस्रो कुरा हामी हेर्नेछौँ, प्रत्येक विश्वासीको मन ख्रीष्ट येशू प्रभुको जस्तो हुनुपर्दछ। 5 देखि 8 पदलाई हामी हेरौँ। यहाँनिर तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमारको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी हुनुभयो भनेर यहाँ लेखिएको छ। एउटा परमेश्वरको स्वरूपमा भएको मानिस, परमेश्वरको स्वरूपमा भएको कुरा ख्रीष्ट येशू हुनुहुन्थ्यो। उहाँको वचनमा लेखिएको छ, पिता र म एकै हौँ भनेर लेखिएको छ। उहाँ परमेश्वरको बराबरीमा हुनुहुन्थ्यो। उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो अनि उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्थ्यो, उहाँ अनन्तका परमेश्वर हुनुहुन्थ्यो। तर पनि उहाँ यस संसारमा मानिसलाई बचाउनको निम्ति, पापबाट छुटकारा दिनको निम्ति र अनन्त जीवन दिनको निम्ति यस संसारमा आउनुभयो। उहाँले त्यो बराबरी हुने कुरालाई पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन र यस संसारमा आउनुभयो। आज हामी संसारमा विचार गर्छौँ भनेदेखि कोही पनि मानिसलाई त्यो पोजिसनबाट छोडिदेऊ र तिमी साइड लाग अनि अरू कसैले त्यो कार्य गर्छ भन्यो भनेदेखि कसैले पनि गर्न चाहँदैन, होइन? त्यही पोजिसनको लागि लडन्त गरेर गइराखेको कुराहरू हामी पाउँछौँ। त्यो सानो सानो कुरादेखि ठुलो कुरासम्म पोजिसन हाम्रो लागि केही पनि होइन। हामी ख्रीष्ट विश्वासीहरूले सोच्नुपर्ने कुराहरू किन भन्दाखेरिमा पोजिसन हाम्रो लागि केही पनि होइन, तर हामीले सोच्नुपर्ने कुराहरू के हो त भन्दाखेरिमा ख्रीष्ट येशू हाम्रो मुक्तिदाता हो, उहाँ अनन्तका परमेश्वर हुनुहुन्छ। उहाँ यस संसारमा आउनुभयो, त्यो पनि आफूलाई रित्याइकन अनि आफूलाई होच्याइकन यस संसारमा आउनुभयो। बराबरी हुने कुरालाई पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन उहाँले। ठान्नु भएको भए उहाँ यस संसारमा आउनुहुन्थ्यो र आउनुहुने थिएन नि। उहाँ यस संसारमा आउनुभयो किन? हामीलाई बचाउन, उद्धार र मुक्ति दिनको निम्ति, अनन्त जीवन दिनको निम्ति यस संसारमा आउनुभयो। यो कुरा हाम्रो हृदयमा गर्नुपर्दछ। यो कुरा हाम्रो हृदयमा हैन लेखिनु पर्दछ। हितोपदेशको पुस्तकमा भनिएको छ नि हैन, तिमीले आफ्नो आमा बाबाको कुराहरूलाई हृदयमा लेखिराख, घाँटीमा हार सम्मान त्यसलाई राख भनेर लेखिएको छ हितोपदेशको पुस्तकमा।
त्यस कारणले गर्दाखेरिमा हाम्रो हृदयमा यी कुराहरू रोपिन पर्यो, जुन कुराहरू चाहिँ ख्रीष्ट येशू हाम्रो निम्ति परमेश्वरको बराबरी हुने कुरालाई पक्रिराख्ने वस्तु ठान्नु भएन र यस संसारमा आउनुभयो। हामी प्रोत्साहन गरौँ, अरूलाई उत्साह दिउँ, हामी पोजिटिभ भावहरू दिउँ, नेगेटिभ कुराहरू होइन। हामीबाट जहिले पनि त्यो असल कुराहरूलाई हामी बहन दिउँ, बग्न दिउँ। अनि त्यो कुराहरू भएको खण्डमा हामी साँच्चै नै ख्रीष्टको असल चेला बन्न सक्दछौँ। आज संसारमा त्यस्ता कुराहरू छन्, कुनै पनि पोजिसन मानिसले छोड्न चाहँदैन। एकदम वृद्ध भइसक्यो, कमजोर भइसक्यो, शरीरले सक्दैन, अनि मन मस्तिष्कले पनि सक्दैन, जवानहरूकोमा जस्तो जोस पनि छैन, मन मस्तिष्क पनि छैन, तर पनि त्यो ठाउँ लिइरहेको कुराहरू हामी पाउँदछौँ। अनि यो चाहिँ के हो त भन्दाखेरिमा हाम्रो जीवनले यसमा प्रगति ल्याउँदैन। अनि आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर उहाँ यस संसारमा आउनुभएको कुरालाई हामीले एकदमै विचार गर्नुपर्दछ। उहाँको जन्मलाई नै हामीले यति विचार गर्ने भनेदेखि मत्तीको पुस्तक 2 अध्यायको 1 पद अनुसार हामीले हेर्छौँ भने पूर्वको ज्योतिषीहरू हेरोद राजाको दरबारमा पुगे। किन? किन भन्दाखेरि राजा भई जन्मिने व्यक्ति त चान्चुने ठाउँमा जन्मिँदैन नि, होइन? पूर्वको ज्योतिषीहरू कहाँ पुगे त भन्दाखेरिमा हेरोद राजाको दरबारमा खोज्दै गए उनीहरू। उनीहरूले त्यो थाहा पाएका थिए र त्यहाँ पुगे। मत्तीको पुस्तक 2 अध्यायको 2 पदमा यसरी लेखेको छ, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका हौँ। कहाँ हुनुहुन्छ भनेर कहाँ पुगे भन्दाखेरिमा हेरोदको दरबारमा पुगे। तर लुकाको पुस्तक 2 अध्याय अनुसार हामी हेर्दछौँ भनेदेखि उहाँ यहुदियाको बेथलेहेममा दाउदको सहरमा येशू ख्रीष्टको जन्म भएको हो। अनि त्यो पनि केमा त भन्दाखेरिमा गाईको गोठमा। यी कुराहरूलाई कसरी पुष्टि गरिन्छ त भन्दाखेरिमा उहाँले त्यो डुडमा, मरियमले डुडमा आफ्नो बालकलाई कपडाले बेरेर सुताइरहेको भेटाइयो। त्यहाँ उनीहरू आफ्नो ठाउँमा आफ्नो जन्म, आफ्नो नाउँ दर्ता गराउन अथवा आफ्नो नाउँ त्यहाँ दर्ता गराउन गएका थिए, जनगणना भएको कारणले गर्दाखेरिमा। तर त्यो ठाउँ त्यति बेला तपाईँले चाडबाडहरूलाई याद गर्नुभएको छ गाउँघरमा? यदि हामीले त्यो याद गरेका छौँ भने जब यो विभिन्न किसिमका चाडबाडहरू आउँछ नि, घरमा खचाखच हुन्छ, सबैजना बाहिर गएका मानिसहरू आउँदछन् घरमा, बाहिर कमाउन गएका, पढ्न गएका, विभिन्न ठाउँमा यात्रामा गएका मानिसहरू घर फर्कँदछन्। अनि जब घर फर्किसकेपछि त्यो घर खचाखच हुन्छ, सबैको घरहरू खचाखच थियो बेथलेहेममा। अनि उहाँलाई कुनै पनि ठाउँ थिएन। उहाँलाई यदि राजा भएर जन्मिने भन्ने कुराहरू त्यहाँ पत्ता लागेको भए, थाहा पाएको भए कति धेरै स्वागतका कुराहरू हुन्थ्यो होला त्यहाँनिर। हेरोदको दरबारमा त जन्मिनन् येशू ख्रीष्ट, त्यो गाउँमा, बेथलेहेम गाउँमा उहाँ जन्मनुभयो। अनि त्यो ठाउँमा यदि ख्रीष्ट येशू नै हुनुहुन्छ अथवा राजा हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, संसारको राजा हुनुहुन्छ भन्ने त्यहाँ मानिसहरूले थाहा पाएको भए उहाँको स्वागतको लागि कति तयार गरिन्थ्यो होला। तर ती कुराहरू भएन। उहाँ चाहिँ गाईको गोठमा, तपाईँले याद गर्नुभएको छ, अहिले हामी तपाईँ गाईको गोठमा गयो भने नाक थुन्छौँ होला, किनभने हामीलाई बानी छैन, सहरमा बसेको बानी भइसक्यो है, सहरमा बसेको बानी भइसक्यो। अनि त्यहाँको गन्धहरू हामीलाई मन पर्दैन। पहिला पहिला जब काठमाडौँ पहिलो पहिलो पटक आउँथ्यो, हामीलाई वास्तवमा मलाई भन्नुपर्दा काठमाडौँ गनाउँथ्यो, कता कता त्यो के के स्माइल आएको जस्तो होइन, त्यो गनाउँथ्यो। तर अहिले त हामीलाई बानी भइसक्यो यहाँ। अब अहिले चाहिँ हामीलाई त्यो गाईको गोठमा, गाउँको त्यो उसमा गयो भने हामीलाई गन्ध आउँछ, अनि हामी सायद नाक थुन्छौँ होला। तर त्यो ठाउँमा कति नम्र हुनुभयो उहाँ, कमारको रूप धारण गरेर आफैलाई रित्याएर सम्पूर्ण कुरा भएर पनि केही नभएको जस्तो भएर उहाँ यस संसारमा जन्म लिनुभयो। हामीले भर्खरै डिसेम्बर 25 तारिक अथवा अस्तिको दिन हामीले ख्रीष्ट जन्मोत्सव सेलिब्रेसन गऱ्यौँ, उत्साह दियौँ अरूलाई, होइन? त्यो किन भन्दा ख्रीष्ट येशूको जन्म यति धेरै महत्त्वपूर्ण छ। आज संसारमा विभिन्न किसिमका सेलिब्रेसनहरू गरिन्छ, बर्थडेहरू मनाइन्छ, विभिन्न कार्यहरू गरिन्छ, तर ती सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दा ख्रीष्ट येशूको जन्म जस्तो महत्त्वपूर्ण कुरा हाम्रो निम्ति अरू नहुन सक्छ। उहाँको मृत्यु जस्तो, उहाँको बौरी उठाइ जस्तो महत्त्वपूर्ण कुरा हाम्रो जीवनमा अरू कुनै पनि कुराले त्यो ठाउँ लिन सक्दैन। किनभने ख्रीष्ट येशू नै त व्यक्ति हुनुहुन्छ जो चाहिँ हामी पापी मानिसहरूको निम्ति परमेश्वर भइकन पनि बराबरी हुने कुरालाई पक्रिराख्ने जस्तो वस्तु जस्तो ठान्नु भएन र आफैलाई रित्याएर यस संसारमा आउनुभयो। मर्कुसको पुस्तक 10 अध्यायको 45 पदमा यसरी लेखिएको छ, किनकि मानिसको पुत्र सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आयो भनेर यहाँनिर लेखिएको छ। उहाँ हाम्रो निम्ति आफ्नो प्राण दिन आउनुभयो। अनि यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा यसरी लेखिएको छ, चोर त चोर्न, मार्न र नाश गर्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन्, त्यो पनि प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए भनेर लेखिएको छ। उहाँको आफ्नै निम्ति थिएन। उहाँलाई त दियाबलसले पनि परीक्षा गर्यो नि त, होइन? संसारको राज्य देखाएर यदि तपाईँले मलाई दण्डवत गर्नुभयो भने यो सबै मेरो अधिकारमा छ, म तपाईँलाई दिनेछु भनेर मत्तीको पुस्तक 4 अध्यायमा त्यहाँनिर दियाबलसले पनि उहाँलाई परीक्षा गरे नि। तर उहाँ आफ्नो निम्ति आउनुभएको होइन, उहाँ मानिस जातिलाई उद्धार र मुक्ति, अनन्त जीवन दिनलाई यस संसारमा आउनुभएको परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा उहाँको कुरालाई हामीले विचार गरेर यो महत्त्वपूर्ण कुरालाई हाम्रो हृदयमा राखेर प्रभुको नाउँमा हामी अगाडि बढ्नु पर्दछ। अनि अर्को कुरा हामी हेर्नेछौँ, येशू नाउँ सबैभन्दा उच्च नाउँ भनेर मैले चौथो बुँदा राखेको छु। आज हामीले संसारमा हेर्ने हो भनेदेखि धेरै प्रसिद्ध नाउँहरू छन्, तर त्यो सबैभन्दा उच्च नाउँ चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्छ। त्योभन्दा अरू विकल्प हामीले सोच्छौँ भनेदेखि त्यो गलत हुन जान्छ। यहाँनिर 9 पददेखि 11 पदलाई हामी हेरौँ। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। किनकि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नु पर्दछ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनेर स्वीकार गर्नुपर्दछ भनेर यहाँनिर लेखिएको छ। आज हामी संसारका ठुला ठुला नाम चलेको व्यक्तिहरू, प्रसिद्ध व्यक्तिहरू, अनि ठुला ठुला स्टारहरू, गायकहरू, उहाँलाई देख्यो भने, भेट्यो भने अनि उहाँसँग गएर हामी सेल्फी हान्न तयार हुन्छौँ, होइन, फोटो खिच्न तयार हुन्छौँ। अनि उहाँसँग नाउँ जोडिँदा आफूलाई गर्वित महसुस गर्छौँ। हामी एकदमै त्यो भन्ने एकदमै मैले ठुलो व्यक्तिलाई भेटेँ भनेर हामी त्यो महसुस गर्छौँ। तर उहाँसँग नाम जोडेको हामी चाहन्छौँ। तर तपाईँ र मेरो नाउँ चाहिँ कोसँग जोडिएको छ भन्दा ख्रीष्ट येशूसँग, ख्रीष्ट येशूसँग जोडिएको छ। त्यो नाउँ जो सबै नाउँभन्दा उच्च छ, स्वर्ग र पृथ्वीका मालिक परमप्रभु परमेश्वर, जो सृष्टिकर्ता परमेश्वर, उहाँसँग तपाईँ र मेरो नाउँ जोडिएको छ। उहाँ उद्धारकर्ता परमेश्वरसँग हाम्रो नाउँ जोडिएको छ। मुक्तिदाता परमेश्वरसँग हाम्रो नाउँ जोडिएको छ। अनि त्यो सबैभन्दा उच्च नाउँ पृथ्वीमा पाइला टेकेका मानिसहरूमा उहाँ जति प्रसिद्ध नाउँ कुनै नाउँ छैन, उहाँ जस्तो शक्तिशाली नाउँ कुनै नाउँ छैन र उहाँ जस्तो महिमित नाउँ अरू कुनै नाउँ छैन। त्यो नाउँमा हामी गाभिएका छौँ, त्यो नाउँमा हामी एट्याच भएका छौँ, हामी जोडिएका छौँ। त्यो नाउँसँग हामी गाभिएका छौँ भनेदेखि हामीमा किन त्यो एकता छैन त? किन त्यो मिलाप छैन त? किन त्यो गुण छैन जो ख्रीष्ट येशूमा थियो? त्यो छैन। हामीले आफूले आफूलाई निहाल्नु पर्दछ आजको बिहान।
हामीले बुझ्नु पर्दछ त्यो नाउँ जो हरेक नाउँभन्दा उच्च छ। एफिसीको पुस्तक 2 अध्यायको 19 देखि 22 पदलाई हामी एकचोटि हेरौँ। सरी, एफिसीको पुस्तक 1 अध्यायको 19 देखि 22 पदसम्म रहेछ। अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रीष्टमा पूरा गर्नुभयो। जब उहाँले ख्रीष्टलाई मरेकाबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो र सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगमा मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो र परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो, जुन मण्डली उहाँको शरीर र उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ भनेर यहाँ लेखिएको छ। सबै कुराहरू उहाँको अधीनमा छ, सबै कुराहरू उहाँमा छ, सबै कुरा उहाँको पाउमुनि राखिदिनु भएको छ र मण्डलीलाई उहाँको शिर बनाइदिनु भएको छ। त्यो मण्डली को हो त भन्दाखेरिमा हामीले हेर्दै गर्दा, विचार गर्दै गर्दा हाम्रो परिकल्पनामा, हाम्रो मन मस्तिष्कमा आउने कुरा चाहिँ के हो त भन्दाखेरिमा हाम्रो मन मस्तिष्कमा आउने भवन इमाडोल मण्डली कस्तो छ भन्यो भने यसको परिकल्पना हाम्रो मनमा आउँछ। पाटन मण्डली कस्तो छ भन्यो भने त्यसको परिकल्पना हाम्रो मनमा आउँछ। वास्तवमा के हो त मण्डली भनेको हामी आफै हौँ र हाम्रो शिर को हुनुहुन्छ भन्दा ख्रीष्ट येशू हुनुहुन्छ। अनि त्यो सबैभन्दा उच्च नाउँ, अनि त्यस कारणले गर्दाखेरिमा हामी त्यो उच्च नाउँमा जोडिएको व्यक्तिहरू हौँ। उच्च नाउँसम्म हाम्रो सम्बन्ध छ अनि उच्च नाउँमा हामी गाभिएका व्यक्तिहरू हौँ र हामी त्यो नाउँमा गाभिएका छौँ भने हाम्रो जीवन जिउने शैली कस्तो हुनुपर्दछ? अरूलाई प्रोत्साहन गर्ने किसिमको हुनुपर्दछ, अरूलाई उत्साह दिने किसिमको हुनुपर्दछ, सङ्गतिमा जाने बानी हाम्रो हुनुपर्दछ। अनि सङ्गतिमा धेरै कुराहरू सिक्ने अवसर हामीले पाउँदछौँ। दिनौँ दिन प्रभुमा हुर्कनु पर्दछ, हामी बढ्नु पर्दछ अनि अरूलाई पनि हामीले हुर्काउने काम गर्नुपर्दछ। परमेश्वरको वचनमा दरिलो बनाउने काम हामीले हाम्रो जीवनबाट गर्नुपर्दछ। त्यसको निम्ति हामीलाई परमेश्वरले बोलाउनु भएको हो, त्यसको निम्ति हामीलाई उहाँले चुन्नु भएको, रोज्नु भएको हो। हामी चान्चुने व्यक्तिहरू होइनौँ। हामीले आफूले आफूलाई कतिपटक कमजोर सम्झिरहेका हुन सक्छौँ। मलाई त प्रार्थना गर्न आउँदैन, मलाई केही गर्न आउँदैन, मलाई केही गर्न आउँदैन। जब तपाईँ सङ्गति जानुहुन्छ त्यस पछाडि ती कुराहरू सिक्नुहुन्छ। जब तपाईँ प्रार्थना गर्न सुरु गर्नुहुन्छ, आज आउँदैन होला, भोलि त राम्रोसँग आउँदै जान्छ, आउँदै जान्छ। तपाईँले आफ्नो त्यो शब्दमा सीमित नहुने प्रार्थनाका कुराहरू गर्न सक्नुहुन्छ। हामीले प्रार्थना गर्न सक्छौँ। प्रार्थनाको लाइन यही हुनुपर्छ भन्ने छ र? छैन नि। हामी जब प्रार्थना सुरुवात गर्छौँ कि हिजोकै प्रार्थना दोहोरिन्छ भन्ने छ र? छैन नि। त्यो ठ्याक्कै त्यो लाइन टु लाइन भन्ने हुन्छ र? हुँदैन नि। किनभने हामी जब प्रार्थना गर्दै जान्छौँ, हामी सिक्दै जान्छौँ, अगाडि बढ्दै जान्छौँ, हामी प्रार्थना गर्न सक्छौँ, सङ्गति जान्छौँ, एकले अर्कालाई राम्रोसँग चिन्छौँ, प्रोत्साहन गर्ने काम गर्न सक्छौँ, उत्साह दिने काम गर्न सक्छौँ अनि परमेश्वरको धार्मिकतामा डोर्याउने र आफै पनि प्रभुमा अगाडि बढेको कुराहरू महसुस हुने अनि परमेश्वरको अगुवाईमा म जीवन चलिरहेको छ, मेरो जीवन अगाडि बढिरहेको छ भन्ने कुराहरूको महसुस गर्दै हामी जान सक्छौँ। यस कारणले गर्दाखेरिमा ख्रीष्ट येशू यस संसारमा आउनुको मुख्य कारण भनेको हामीलाई उद्धार र मुक्ति र अनन्त जीवन दिनको निम्ति हो। अनन्त जीवन, त्यो नाउँसँग हाम्रो नाउँ गाभिएको छ अनि त्यो नाउँसँग हाम्रो सम्बन्ध छ। कतिपटक हामीलाई ख्रीष्ट येशूको नाउँ लिन, म क्रिस्चियन भनेर परिचय दिनलाई गाह्रो भइरहेको हुन्छ। कतै यसले नराम्रो भन्ने हो कि, कतिपय यसले अप्ठ्यारोमा पार्ने हो कि, समस्यामा पार्ने हो कि, होइन। त्यो नाउँ भन्नुहोस्, तपाईँ र म हामी चाहिँ एउटा क्रिस्चियन हौँ, प्रभुमा हामी जिएका मानिसहरू हौँ, प्रभुलाई मैले व्यक्तिगत रूपमा स्वीकार गरेको मानिस हौँ। त्यति बेला त तपाईँको सुसमाचार सुनाउने, प्रभुको राज्यको विषयमा बताउने मौका पाउनुहुन्छ।
अनि त्यति बेला तपाईँले जब मौका पाउनुहुन्छ, ख्रीष्ट येशू को हुनुहुन्छ, ख्रीष्ट येशू किन यस संसारमा आउनुभयो, ख्रीष्ट येशू उहाँ परमेश्वरको बराबरी भइकन पनि यस संसारमा जन्मनेको साँचो अर्थ के हो बताउने मौका पाउनुहुन्छ। एकचोटिमा एकजना व्यक्तिलाई तपाईँले सुसमाचार सुनाएर प्रभुमा ल्याउनु भयो भने तपाईँको निम्ति स्वर्गमा अति उत्तम पुरस्कारको व्यवस्था त्यहाँ गरिएको छ। त्यस कारणले गर्दाखेरिमा हाम्रो जीवन प्रभुको महिमाको निम्ति चलाउँ, साक्षीको निम्ति चलाउँ, गवाहीको निम्ति चलाउँ, उहाँको धार्मिकताको निम्ति चलाउँ अनि हाम्रो जीवनलाई परमेश्वरको योजना अनुसार अगाडि बढ्नलाई प्रयत्न गरौँ। उहाँको नाउँको चर्चा गर्नको निम्ति, उहाँको नाउँ मानिसहरूको अगाडि लिनको निम्ति हामी नशर्माउँ। प्रभुले हाम्रो हरेक पाइलाहरूमा आशिष दिनुहुनेछ, हरेक कार्यहरूमा आशिष दिनुहुनेछ, हरेक अवस्थामा सहायता गर्नुहुनेछ। ख्रीष्ट जन्मोत्सव 2025 र आउँदै गरेको इस्वी सम्वत 2026 को यहाँहरूलाई शुभकामना। परमेश्वरले प्रशस्त गरिकन यहाँहरूको जीवनमा र मण्डलीको जीवनमा आशिष दिनुभएको होस्। वचनलाई यतिकै राख्छु। हुन्छ, धन्यवाद। जय मसीह सबैजनालाई।